के लाग्छ यो सानै उमेरमा तपाईँ पत्रकार क्षेत्रमा लाग्नुभयो, यो के छ पत्रकार क्षेत्रबाट नै जीवन यापन गर्न सकिन्छ?
नै यो मेन कुरा भनेको गाउँघरमा अहिले धेरै भ्रष्टाचार भइरहेको छन्, व्यथितिहरू ज्यादा भइरहेको छन्, बलात्कारी त्यस्तै बढिरहेको छ र यसको मुख्य समस्या चाहिँ यसलाई अन्त्य गर्नुपर्छ भनेर पत्रकारिता क्षेत्रमा अगाडि बढेको।
तपाईँलाई थाहा छ यसमा धेरै चुनौतीहरू छन्। तपाईँलाई कतिको यो डर धम्कीहरू दिने कतिको के छ यो?
धम्की त आउँछ, पत्रकारिता क्षेत्रमा धम्की नआउने होइन, धम्की आउँछ, तर मैले त्यो धम्कीलाई पनि सहन सकेर पत्रकार भइसकेपछि हामीले त्यस्ता धम्कीहरू सहन सक्नुपर्छ।
तपाईँ जतिको युवा यो देशलाई पनि खाँचो छ होइन?
हजुर हजुर हजुर।
अनि पत्रकार क्षेत्र पछि भविष्यमा राजनीतिमा आउने योजना के छ? कतिको सम्भव छ?
राजनीतिमा अब
असम्भव भन्ने छैन, सम्भव छ।
सम्भवै छ भनौँ।
एउटा तपाईँको गीत सुन्न मन लागिरहेको थियो कि मिल्छ भने
एउटा गीत गाइदिनु।
गाइदिउँ।
मैले चाहिँ विद्यालय क्षेत्रमा गाउँदाखेरिको गीत हो, मैले चाहिँ यो नारायण गोपालको गीत हो। फर्कियाऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्कियाऊ शान्ति भन्दै डाँफे मोनाले रोन्छन्।
हामी त अन्यलमा पऱ्यौँ त। तपाईँ यो के भन्छ गायन क्षेत्रमा लाग्नुहुन्छ कि पत्रकार क्षेत्रमा, पत्रकारिता क्षेत्रमा लाग्नुहुन्छ? हामी त अन्यलमा पऱ्यौँ त। कुन कुन क्षेत्र रोज्नुहुन्छ हजुर?
अब रोजाइ
पत्रकारिता क्षेत्र कि गायन क्षेत्र, दुइटामा एउटा टक्क रोज्नु पऱ्यो भने के के रोज्नुहुन्छ?
पत्रकारिता क्षेत्रमा नै लागि परेको छु अहिले।
नमस्ते दर्शकबिन, आज हामीसँग हुनुहुन्छ बाँके राप्ती सुनारी 9 ढकरीका एक अब्बल निडर पत्रकार भुवन थापा। आज हामी उहाँसँग उहाँ कसरी पत्रकार क्षेत्रमा लाग्नुभयो, अझै उहाँले गर्नुपर्ने कामहरू के कस्ता छन्, आज यही विषयमा आज हामी उहाँसँग कुराकानी गर्न जाँदैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
नमस्कार, मेरो नाम भुवन थापा। म चाहिँ अहिले एपिपी क्राइम न्युजको सञ्चारकर्मीको जिम्मेवारी पाएको छु र पछिल्लो समय राप्ती सुनारी गाउँपालिका प्रेस सेन्टर नेपालको सचिवको जिम्मेवारी पाएको छु।
तपाईँ यो पत्रकार क्षेत्रमा कसरी आउनुभयो?
र पत्रकार क्षेत्रमा भन्दाखेरि यसको धेरै कारणहरू छन्। पछिल्लो समय आफ्नो वडा पालिकामा धेरै भ्रष्टाचार व्यथितिहरू ज्यादा भएकाले र म पत्रकारिता क्षेत्रमा राखेको र यसको अन्त्य गर्नको लागि म पत्रकारिता क्षेत्रमा
तपाईँलाई के लाग्छ यो सानै उमेरमा तपाईँ पत्रकार क्षेत्रमा लाग्नुभयो, यो के छ पत्रकार क्षेत्रबाट नै जीवन यापन गर्न सकिन्छ?
नै यो मेन कुरा भनेको गाउँघरमा अहिले धेरै भ्रष्टाचार भइरहेको छन्, व्यथितिहरू ज्यादा भइरहेको छन्, बलात्कारी त्यस्तै बढिरहेको छ र यसको मुख्य समस्या चाहिँ यसलाई अन्त्य गर्नुपर्छ भनेर पत्रकारिता क्षेत्रमा अगाडि बढेको हो।
तपाईँले पत्रकार क्षेत्रमा काम गरिरहँदा तपाईँले गरेका केही राम्रा कामहरू के के छन्?
मैले पछिल्लो समय गरेका कामहरू, मैले एउटा यस्तो अभियान सुरुवात गरेको छु। राप्ती सुनारीका प्रत्येक विद्यालयमा गएर बुलन्द आवाज लिडर विद्यार्थी खोज्ने अभियान सुरुवात गरेको छु। त्यो अभियान मैले चलाइरहेको छु। योभन्दा अगाडि मैले खजुरा गाउँपालिकाका 3वटा विद्यालय र जानकी गाउँपालिकामा 2वटा विद्यालयमा कार्यक्रम सञ्चालन गरेँ र मैले राप्ती सुनारीका विद्यालयमा कार्यक्रम सञ्चालन गरेको छु र राप्ती सुनारी 9 ढकिरीमा 2वटा विद्यालयमा कार्यक्रम सञ्चालन गरेँ र पछिल्लो समय वार्षिक परीक्षा नजिकै गर्दा विद्यालयमा पठन पाठन बन्द भएकाले यो कार्यक्रम स्थगित हुन पुगेको छ। अब फेरि नयाँ सत्रबाट मैले कार्यक्रम सञ्चालन गर्ने जानकारी गराउँछु।
तपाईँलाई के लाग्छ यो पत्रकार क्षेत्रबाट नै तपाईँ भविष्य देख्नुहुन्छ या विदेश हानिनुपर्छ भन्ने तपाईँको योजना के छ? होइन म यस क्षेत्रमै जे जस्तो भए पनि यस क्षेत्रमै लाग्छु भन्ने छ कि होइन अन्तिममा विदेश नै हानिन्छु म भन्ने टाइप के छ तपाईँको सोच हुन्छ नि के छ?
चुनौती त धेरै छन्। अहिले पत्रकारिता क्षेत्रमा त्यस्तो केही आर्थिक अवस्था पनि कमजोर छ, अहिले त्यस्तो केही छैन। त्यसैले पत्रकारिता क्षेत्रमा निरन्तर गर्न सकेपछि हुन्छ भन्ने विश्वास हुन्छ। तर अहिलेको युवाहरूले सोच्ने भनेको नै विदेश पलायन हो। विदेश पलायन रोक्नको लागि हामीले नै केही उहाँहरूलाई जानकारी दिनुपर्छ भन्ने सोच हो।
जसो कि तपाईँ यो पत्रकार क्षेत्रमा लागिरहँदा तपाईँलाई थाहा छ यसमा धेरै चुनौतीहरू छन्, तपाईँलाई कतिको यो डर धम्कीहरू दिने कतिको के छ यो?
हजुर। धम्की त आउँछ, पत्रकारिता क्षेत्रमा धम्की नआउने होइन, धम्की आउँछ, तर मैले त्यो धम्कीलाई पनि सहन सकेर पत्रकार भइसकेपछि हामीले त्यस्ता धम्कीहरू सहन सक्नुपर्छ। धम्की त आइरहेको छन्, तर त्यसलाई
कुनै यस्तो कुनै त्यस्तो पल छ कि छैन यो भिडियो हटा नत्रलाई मुद्दा हाल्छु छु?
छ, त्यस्तो छ। मैले यस्तै राप्ती सुनारीको एउटै राप्तीपारीबाट थियो, तर नभनौँ, तर त्यहाँबाट पनि धेरै ज्यान मार्ने धम्की समेत आएको थियो। तर मैले केही लागेन। म एउटा पत्रकार भएपछि स्वतन्त्र हुनुपर्छ र
तपाईँलाई थाहा छ राप्ती सोनारी भन्ने ठाउँ झन् अलिक खतरा, अरू अरू ठाउँभन्दा अलिक खतरै छ।
हजुर हजुर,
झन् त्यहाँको स्थगल रिपोर्टिङ गर्दा तपाईँ त्यहाँ कस्तो चुनौतीहरू भोग्नुहुन्छ? जस्तै त्यहाँको रिपोर्टिङ गरिरहँदा मलाई यस्तो हुने हो कि, मलाई यस्तो गर्ने हुन् कि भनेर मनमा कतिको डर आउँछ?
डर त हुन्छ, नहुने होइन, डर एकदमै हुन्छ, तर म एक्लै नै गइहाल्छु। रिपोर्टिङ गर्दाखेरि मलाई डर सर भन्ने केही लाग्दैन। त्यस्तै हो, पत्रकारिता क्षेत्रमा धम्की आउँछ, डर हुन्छ, सबै हुन्छ, तर त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने।
अनि तपाईँ त गीत पनि गाउनुहुन्छ भन्ने छ, के छ तपाईँको?
हजुर, पछिल्लो समय मैले विद्यालय पढ्दाखेरि सानो क्लासतिर
के छ तपाईँको? तपाईँ विद्यालय पढ्दाखेरि पनि कस्तो कुनै पोजिसन हुनुहुन्थ्यो कि या
पोजिसन नै हुन्थ्यो भनौँ, गीत गाउँथेँ, विद्यालयमा गीत गाइन्थ्यो। अहिले कलेज लाइफ पनि सक्यो। पछिल्लो समय मैले फुटबल पनि खेलेँ, बाँकेबाट अन्डर 20 किपर खेलेँ र इन्जिनियर, अटोमोबाइल इन्जिनियर।
तपाईँ फुटबल खेलिरहँदा मेस्सी कि रोनाल्डो?
म मेस्सीको फ्यान हो, तर म किपर खेल्छु।
तपाईँले इन्जिनियरिङ पढ्नुभयो,
हजुर हजुर, अटोमोबाइल इन्जिनियरिङ मैले यहीँ भेरी प्राविधिक शिक्षालयबाट इन्जिनियरिङ पढेँ र मैले वीरगन्ज र दाङमा 3-4 महिना जति जब गरेँ र अहिले पत्रकारिता क्षेत्रमा लागेको हो।
अझै लागिरहनुहुन्छ,
हजुर, म एकदमै लागिरहेको छु, म निरन्तर हुनेछ मेरो पत्रकारिता क्षेत्र भनेको। म अझै विदेश सोच छैन त्यस्तो, अहिले पत्रकारिता क्षेत्रमा म निरन्तर लागिरहेको छु।
विदेश त हान्नुहुन्न?
म अन्याय र अत्याचारको विरुद्धमा सधैँ बुलन्द आवाज उठाउँदै हिँडिरहेको छु भन्ने मेरो प्रतिबद्धता हो।
अब तपाईँ जतिको युवा यो देशलाई पनि खाँचो छ होइन?
हजुर हजुर हजुर,
अनि पत्रकार क्षेत्र पछि भविष्यमा राजनीतिमा आउने योजना के छ? कतिको सम्भव छ?
राजनीतिमा अब
असम्भव भन्ने छैन, सम्भव छ।
सम्भवै छ भनौँ। मेरो सोच भनेको राजनीतिकमा पनि त्यति अहिले सहज छैन। राजनीतिमा अहिले धेरै दुई तिहाई सरकारहरू पनि त्यस्तै छ अहिले, कति बेला के हुन्छ भन्ने पनि हुँदैन। अहिले पत्रकारिता क्षेत्रमा निरन्तर लागिरहेको छु, पछिको योजना पछि नै सोच्छु।
योजना पछि नै गरौँ ल, अहिले जे छ जस्तो छ ठिक छ।
हजुर, अहिले चाहिँ पत्रकारिता क्षेत्रमा नै छ अहिले। हजुर एकदम।
एउटा तपाईँको गीत सुन्न मन लागिरहेको थियो कि मिल्छ भने
एउटा गीत गाइदिनु।
गाइदिउँ।
मैले चाहिँ विद्यालय क्षेत्रमा गाउँदाखेरिको गीत हो, मैले चाहिँ यो नारायण गोपालको गीत हो। फर्कियाऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्कियाऊ शान्ति भन्दै डाँफे मोनाले रोन्छन्, फर्कियाऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्कियाऊ शान्ति भन्दै डाँफे मोनाले रोन्छन्, पाप लाग्ला शान्ति तिमीलाई बाबा बुद्धको, श्राप लाग्ला शान्ति तिमीलाई जन्मभूमिको, फर्कियाऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्कियाऊ शान्ति भन्दै डाँफे मोनाले रोन्छन्। धन्यवाद।
हामी त अन्यलमा पऱ्यौँ त। तपाईँ यो के भन्छ गायन क्षेत्रमा लाग्नुहुन्छ कि पत्रकारिता क्षेत्रमा लाग्नुहुन्छ? हामी त अन्यलमा पऱ्यौँ त। कुन कुन क्षेत्र रोज्नुहुन्छ हजुर?
अब रोजाइ
पत्रकारिता क्षेत्र कि गायन क्षेत्र? दुइटामा एउटा टक्क रोज्नु पऱ्यो भने के के रोज्नुहुन्छ?
पत्रकारिता क्षेत्रमा नै लागि परेको छु अहिले। अहिले त्यस्तो छ, गायनलाई पनि बिस्तारै एक्लै गुनगुनाउँछु म घरमा।
गायनलाई तपाईँको अब नेपाल आइडल पनि खोल्दैछ, के छ योजना?
त्यो योजना त्यस्तो छैन अहिले, यो पत्रकारिता क्षेत्रमा नै लागौँ भने। गीत भनेको मेरो एक्लै हुँदाखेरि।
सानैदेखि गाउनुहुन्थ्यो?
हजुर एकदम एकदम, म सानो क्लासदेखि नै गीत गाउँथेँ। अहिले कलेज लाइफसम्म मैले गीत गाएँ र कलेज सकिसकेपछि गीत गाउन छोडेको हो।
आफूलाई भन्न मन लागेको र उसले सोधिदिएको भए मलाई यो भन्न मन लाग्थ्यो भन्ने केही छ त्यस्तो भने अन्तिममा?
छैन त्यस्तो हुन त। अब मेरो भनेको के भन्न चाहन्छु भनेपछि मैले दर्शकहरूलाई तपाईँहरूले मबाट जे जे अपेक्षा लिनुभएको छ म त्यो सधैँ हजुरको साथमा अगाडि बढ्नेछु। म पछिल्लो समयमा अन्याय र अत्याचारको विरुद्धमा बुलन्द आवाज उठाउँदै हिँडिरहेको छु र जहाँ दुःख पर्छ त्यहाँ म निरन्तर अघि पुग्छु भन्ने मेरो अन्दाज छ।
अब राप्ती सोनारीका जनताहरूलाई के भन्न चाहनुहुन्छ त?
राप्ती सुनारीका जनताहरूलाई के भन्न चाहन्छु भनेपछि मैले अहिले आफ्नो वडादेखि लिएर गाउँपालिकामा धेरै अन्याय अत्याचार धेरै भइरहेको छ। म तपाईँले जहाँ समस्या पर्छ मलाई भन्नुहोला, म तुरुन्त तपाईँको समस्यामा म अघि बढ्नेछु भन्ने प्रतिबद्धता गर्दछु।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।